विधेयक नआउँदा र कर्मचारीमा चाहिँ उच्च मनोबलका साथ काम गर्न नसक्दाखेरि चाहिँ हामीले जनतालाई सेवा चाहिँ हामीले दिन सकिरहेको अवस्था चाहिँ प्रभावकारी रूपमा दिन नसकिरहेको अवस्था छ। त्यस हिसाबले पनि मैले के अनुरोध गर्न चाहन्छु भने हाम्रा कानुनहरू छन्, समितिमा कानुनहरू छन्, सबै कुराहरू छन्, संविधानले निर्धारण गरेका कुराहरू छन्, मौलिक हकका विषयहरू छन्, तर ती विषयहरूलाई कार्यान्वयन गर्ने चाहिँ टुल भनेको ब्युरोक्रेसी नै हो। त्यो ब्युरोक्रेसी चाहिँ मोटिभेट भएन भने, सक्षम भएन भने, पारदर्शी भएन भने र व्यावसायिक भएन भने ती कुराहरू चाहिँ कार्यान्वयन गर्न सकिँदैन। अहिले चाहिँ नि हामीले स्थायी संयन्त्र भनिरहेछौँ, यो ज्यादै अस्थायी जस्तो भएको छ। मैले यहाँ विडम्बनापूर्वक हिसाबमा चाहिँ भनिराख्नुपर्ने अवस्था छ। किन भन्दाखेरि चाहिँ नि यही कानुनहरू जुन पद्धतिबाट सञ्चालन गर्नुपर्ने कर्मचारी तन्त्र हो, हामीले चाहिँ पद्धति समयमा निर्माण गर्न नसक्दाखेरि चाहिँ नि विभिन्न खालका विकृतिहरू चाहिँ नि सिर्जना हुन गएका छन्।